चाहिँ नुहाउन आउने खोला, विशेष त तिजको दिनमा ऋषि पञ्चमीको दिन नुहाउन आउने खोला पनि पहिरो आएर यस्तो भएछ है। यहाँ चाहिँ एकदमै पहिरो आउँछ यो ठाउँमा। यो खोलामा पानी पनि निकै बढी हुन्थ्यो, अहिले त पानी पनि यति सानो छ। हामी स्कुल जाने बाटो पनि यही हो। बाल्यकालमा हामी भाग्दै भाग्दै स्कुल जान्थ्यौँ। अहिले यस्तो घना जङ्गल छ। यहाँनिर चौतारी पनि थिएन, अहिले यो चौतारी पनि भएछ है। यो चौतारी थिएन पहिला, बाटो मात्रै थियो।
थिएन पहिला यो त
हामी स्कुल जाने बाटो देखाउँदैछु म हजुरलाई, कस्तो जङ्गलको बाटो जान्थ्यौँ हामी स्कुल। हेर्नुहोस् है, पहिला यस्ता सिँढी पनि थिएनन्, मात्र गोरेटो बाटो थियो, यसो देखिएको गोरेटो बाटो थियो। यस्तो जङ्गल थिएन, अहिले घना जङ्गल भरिएको छ। फटाफट हिँड्न नि सक्दैनौँ खै, बिस्तारै हिँड्नुपर्छ जङ्गलको बाटो।
बाघ आउँछ गरेन, अहिले आउँछ बाघ
जङ्गलको बाटो कति आनन्द आइरहेको छ, शीतल हावा। स्कुल जाँदाको याद आयो मलाई। अँध्यारो हुन लाग्यो भनेर दिदी यहाँतिर छ। फर्किँदा अँध्यारो भयो भने बाघ आउँछ अरे साथी हो। बाघ आयो भने हामीलाई के हुन्छ थाहा छ? त्यस पछाडि भनौँला है त। उफ, हिँड्न त गाह्रो छ, यस्तो जङ्गलको बाटो छ, पहिरो पनि गइरहेकै छ। आहा, यस्तो बाटो जाने हामी है त। हिँड्न कठिन भयो साथी हो। अहिले म बन्द गर्छु।
छोडिदिने। अब बाघले कुकुर खाइदिन्छ अरे नि, के पलाई पाल्ने?
ल अनि पहिरो, पहिरो गयो अरे भनेर सुन्दै डर लाग्छ। अब यहाँ देखिरहेको छौँ, यो पहिराबाट हिँडिरहेको छौँ। हाम्रो माइती घर छोप्यो, यो बुटाल छेकियो।
देखिन्न बुढाले
ओ बेतिनीको बाटो देखिरहेको।
अहिले देखाइँदैन।
यस्तो डाँडा काँडा जङ्गल हैट। हाम्रो माइती गाउँ त निकै विकट ठाउँमा पो छ त। यो जङ्गलमा बाघ आउँछ अरे, भरे फर्किँदा बाघ आयो भने कता भाग्ने हो थाहा छैन। नआए नि आउला जस्तो जङ्गल, यस्तो जङ्गलै थिएन हामीले पढ्ने बेला, यति बाक्लो जङ्गल थिँदै थिएन।
त्यो पहिरो गएर पहिरो गएपछि पहिरोमा पलाउँछ कि सबै
पहिरामा जम्मै उत्तिस पलायो, अनि झल्लाहरू खेत सलकै खेत थियो,
थियो कि थाहा मलाई पुरै खेत थियो नि उनीहरूको।
त्यो थाप्ले गरेकै थियो। अहिले यस्तो पहिरो गएर कहाँ थियो खेत भन्ने नि थाहा छैन। त गाउँघर फर्किने हो, फेरि खेती किसानतिर लाग्ने हो भने पेट पाल्न सजिलै हुन्थ्यो होला। अलिअलि आर्थिक पाटो हुनुपर्छ अन्त है, महिना 10-20 हजार जस्तो इन्कम भयो भने।
यही यस्ता पहिरो लाने आयो सजिलै पाल्न सकिन्छ।
घाँस दाउराको दुःख भएन नि, पहिला लाने ठाउँ त सही ठाउँमा भैँसी पाल्न पऱ्यो, आफ्नो बसोबास सही ठाउँमा गर्ने, घाँस दाउराहरू यहीबाट गर्ने।
दिनु पऱ्यो नि
खानेपानी किन्नु परेन, दिन यहाँ कसले रोकथोक गर्ला र। रुद्र दाईको घर त्यो देखियो।
सोर्नु
ओ त्यो ढुङ्गे घर कसको त नि? ए उसको गिरधारी दाईको, गिरधारी दाईको ढुङ्गे घर, रुद्र दाईको घर।
उजेली घर त देखिँदैन, खै उजेली घर
उजेले घर यो रुखहरूले छेकियो, सालघरले छेकियो। अनि यो बाटो भाइले ल्याएको बाटो त्यस्तो रहेछ। रुद्र दाईको घर त्यहाँ देखिए बाटो।
यसले बाटो त्यहाँबाट खनेर कता लानु खोलेको त नि त बाटो।
यसलाई केतुकी भन्छन्, हेर्नुहोस् है।
दाम नलाम्ला गोरा जे पनि हुन्छ
यसको चप्पल पनि लाएर हामी स्कुल गइयो, यो केतुकीको चप्पल लाएर हामी स्कुल गयौँ, छेडेर फिता हालेर।
छेडेर होला उता त्यहाँ गएको छ
काँडासित लड्ने हो त, काँडो भन्दा भन्दै यहाँ पानी ट्याङ्की थियो, यस्तो भएछ है।
हाम्रो हजुरबा लडेको त्यहाँ जाँदा होला त्यहाँ।
यहाँनिर माथि जाँदा त्यो डाँडथोक जाने बाटो भन्छन् यसलाई। यो पुरानै बाटो हो, यो त पुरानै सिँढी थियो,
नयाँ बाटो नयाँ बाटो अर्को छ र यही बाटो त होला।
पुरानै बाटो यही नै हो, चौतारी यही हो, यो भने पुरानै हो। अब हामी यहाँ चौतारी बिसाउँथ्यौँ, त्यस पछाडि फलाटे देउराली ठुल्दै कहाँसम्म जाम्ला आज भनेको आज सकिँदैन। अब आजलाई सकिन्न, फलाटेसम्म पुगेर आउने हो।
रात
थाप्ले गरेर माइली आमा जो पुरानो घर हो यो पनि उहाँहरूलाई भेट्न आएको विशेष, उहाँहरूलाई भेट्छौँ हामी। अनि पहिले उहाँ गएर आउने हो।
पहिला उहाँ गएर आउने भने होइन
ओ तिलार हो, त्यो पारीदेखि नै तिलार हो, रामजा तिलार।
रामज्योति लाल
त्यो चाहिँ
हिँडका उयो त यही माथि भित्रै छ।
कणिन स्कुल उहाँ हो। हामी कणिन जाने बाटो हो यी, हेर्नुहोस् है, हामी कणिन जाने बाटो हो।
छ थाहा मलाई। काफ्लोटा घरको हो तिनी होइन त काफ्लोटा घर
काफलोटाको घर उहाँ उहाँ कुना यही बाटोबाट पर्छ काफ्लोटेको घर।
हजुर उठ्तिनी यति देखिहाल्ने त्यो घर यहाँ देखिएको त नि उति हो त नि।
त्यो माथि देखिएको होइन, ऊ यहाँनिर यहाँ देखिएको हो, काफ्लोट दाइहरूको घर हो। यहाँ टुल्की भुल्कीको घर आउँछ। अब यहाँ को कसको घर आउँछ यहाँ। अरू नचिनेका बुढाहरू छन्, चिनेका बुढाहरू कहाँ कहाँ पुगिसके थाहा छैन। कुकुर त छैन नि कतै? ए को भाइलाई यहाँ देखिहाल्यो। यहाँ टुल्की दिदी, टुल्की दिदीको छोरो सानै थियो बिचराहरू। सबैलाई भेट्दै आउने क्रममा ल हेर्नुहोस् है, सबैको भेटघाट कार्यक्रम हो। हाम्रो दिदी गफ गर्दैछ, म अब यता भेट्छु।
सकेन केही तपाईँ गुरुबा गुरुवारी घर कटेपछि यता बसेको गुरुबाहरूको घर आउँथ्यो। यो घर सेवारा किन हामीले सेवारा खान्छ
यो चाहिँ यो घर यस्तो मेमोरेबल घर हो मेरो लागि। म मिन्स भएको पहिलोपटक मिन्स हुँदा यो घर खाली थियो। म यही घर आएर एक्लै बस्थेँ, एक्लै सुत्थेँ। ढोका यही हो, मेन ढोका यही हो, घर उही नै हो। यहाँ चाहिँ बुढा बुवा हुनुहुन्थ्यो, सुन्दर पाद्य नाम गरेका बुवा हुनुहुन्थ्यो। मैले भन्ने गर्थेँ मेरा छोराछोरीलाई। उहाँ चाहिँ यो पिँढीको डिलमा बस्नुहुन्थ्यो। अनि 70-75 वर्षको भए पनि उहाँ निकै मजाक गर्नुहुन्थ्यो। उहाँ चाहिँ हामी बाटोमा हिँड्दै गर्दा बुवाले ए आऊ नातिनी यो बस भन्दै हामीलाई मजाक गर्ने जिस्क्याउने गर्नुहुन्थ्यो क्या। पिँढिया बस्नुहुन्थ्यो सुन्दर पाद्य बुवा क्या, यही पिँढिया बस्नुहुन्थ्यो, निकै मजाक गर्नुहुन्थ्यो कि हामी यहाँ स्कुल जाने यही बाटो ठट्टा गर्नुहुन्थ्यो, हामीलाई जिस्किनुहुन्थ्यो।
यस्तो यहाँ भद्र के खिच्ने
त्यही कारण म तपाईँहरूलाई देखाउन चाहेँ।
किन अब सोह्र साह्रो जाउँला त्यही भाइ।
यही नै हो मेरो मेमोरी।
म त छुच्छ सुत्त बोलाउँदै फर्कने
अब हामी यहाँ
त्यही त नि।
हाम्रा बा आमाका गुरुबा गुरुआमाको घर, गुरुबा गुरुआमाको घरमा जाँदैछौँ।
अब फेरि अर्काको बिहामा होला।
त्यहाँ गुरुआमा हुनुहुन्छ, बुढी आमा बाको गुरुआमा हुनुहुन्छ, वृद्धावस्थाको हुनुहुन्छ, उहाँलाई भेट्न जाँदैछौँ हामी है त।
सोचेर भने मात्रै बल्ल चिन्छु कि पछि पछि मैले कहाँ चिन्नु त नि, उति बेलै चिन्दैन।
गुरुआको पुरानो घर।
उहाँलाई चिनिहाल्छु
ओहो ठुली आमा नमस्ते। हामीले ठुली आमालाई सुरुमै देख्न पाइयो, अहिलेसम्म हुनुहुन्छ, यति टाठै हुनुहुन्छ हाम्रो हजुरआमा लगाएर। कति वर्ष पुग्नुभयो हजुरआमा?
नमस्कार। मलाई
यहाँ सबैजनाको माहौल छ। नमस्ते आन्टी, हजुरलाई नै भेट्न आएको नि त। ल रमित थाप्ले र माइली आमाको घरमा भेट्न जाने होला आएको। हेर गाइज, माइलीमाहरू यता सरेर रहेछन्। चक्रे दाईको घर, पुरानो चक्रे दाईको घर, उहाँहरू अहिले पदमपुर हुनुहुन्छ। ओहो यति टाढा रहेछ, हिँड्न सकिएन, हिँड्न सकिएन, गाह्रो भयो। तर मेरो ओह फोक्सो फुलिसक्यो। आया घर त यहीँनिर छ, कुकुर छ कि छैन थाहा छैन फेरि हेर है।
तिनवटा हुन्छ, सुविधाको नाम तिनवटा हो, त्यो मात्रै आयो।
यही हो त। ओहो यस्तो अप्ठ्यारो। उह चक्रायो। गाउँको घरलाई हेर्नुहोस् कति राम्रा चिटिक्क परेका। ऊ हाम्रो माइली आउनु, माइली आउनु नमस्ते। हजुर
चिनेको बेलामा मलाई घर कहाँ भन्ने अब के भन्ने। रामचन्द्रको छोराको
अहिले यतिखेर आयौँ क्या। बर्खा लायो झ्याउकिरी करायो, मायासँग भेट्नु हरायो भन्ने गीत गाउँथ्यो जमानामा, त्यस्तै भयो। सबैलाई भेटघाट गर्दै हिँड्दै गर्दा अँध्यारो भइसकेको छ। जङ्गलमा डर लाग्ने सम्भावना अवश्य छ। उफ माइततिर चिच्याएर बोलाउनु पर्छ आज पक्कै पनि, हामीलाई डर लाग्छ है। हजुर
लाइटै बाल्नु पर्यो।
ओहो हो नघुदुर्की है, नघुदुर्की, लड्दै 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 हिँड्दैछ।
अब कहाँ पुग्यो फेरि?
ल काफल डाँडा पुग्न परेन, काफल डाँडा।
अब म गएर ठुलो भाइको
गएन ए गएर गएर।
ठुलो दाइ भन्ने सबैले चिन्नुहुन्छ नि।
ल घाँस काट्दै हुनुहुन्छ। मेरो पनि हुलिया यही हुन्थ्यो, हजुर अँ भेटिहारी फर्कनु, तपाईँ त यसो पो आउनुभयो। त्यो जङ्गलमा बाघ आउँछ कि आउन्न भनिदिनु त। त्यो जङ्गलमा बाघ आउँछ कि नै?
आउन्न आउन्न आउन्न।
आउँदैन। उफ ल धन्यवाद हजुरलाई। ल ल ल ल ल बुवा ल। हुन्थ्यो भन्नुभएको थियो माइलीले, अब क्या नि भोलि घर जाने हो। हुन्थ्यो के अरे, अब अलि समय मिलाएर आउँला नि बस्ने गरी। दिदी उहाँ हट लास्टै डर आउँछ हौ, डर त। राम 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 राम। उहाँ पुगिसक्यो।
मैले भिडियो बनाएको कि लाइट बालेको थाहा भएन।
भिडियो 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 छ। आइया यसरी आइयो। उफ ल ओ उहाँ पुगेर आइयो अहिले भर्खरै। यो बुटाल छेल्यो। हजुर
यदि त हो, यही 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 त्यो।
ओह ओह मलाई कराइछ पहाड कति राम्रो आहा, भैँसी कति राम्रो आहा, हाम्रो पुरानो।
पुरै यही गरी उनका।
अब यहाँ एकछिन बसेर त्यसपछि हामी दौडिनेछौँ फलटिया घर। उफ उफ यो पुरानै घर, पुरानै घर हेर्नुहोस् त कति राम्रो छन् पुराना घर। उफ